हिजो 2 महिनापछि गृहमन्त्रीले सदनको रोस्टरमा उभिएर भन्नुभयो, अब सुरुवात मबाटै गर्नुहोस्, अहिलेसम्म उठेका भ्रष्टाचार सम्बन्धी सबै विषयमा फाइल खोलौँ र कङ्ग्रेसका नेताहरू त्यसमा तयार हुनुहुन्छ भनेर उहाँले तपाईँहरूमाथि प्रश्न गर्नुभएको छ।
हिजो उप प्रधानमन्त्री एवं गृहमन्त्रीले संसदमा मैले बोल्न पाइनँ, काङ्ग्रेसले मलाई बोल्न दिएन भनेर लामो समयदेखि एउटा बिलौना गर्नुभएको थियो। र हामीले योभन्दा पहिला 28 गतेको बैठकमा पनि गृहमन्त्रीजी बोल्न चाहनुहुन्छ भने बोल्न दिन्छौँ भनेर पनि हामीले भन्न बाध्य भएको थियौँ, होइन? तर सत्तापक्षकै साथीहरूका कारणले गर्दा 28 गते उहाँले बोल्न पाउनु भएन। हाम्रो भनाइ के थियो भने हामी नेपाली कङ्ग्रेस एउटा विपक्षी दलको नाताले उप प्रधानमन्त्री एवं गृहमन्त्री सहकारीबाट प्राप्त रकमबाट त्यो रकम अपचलन गर्नुभएको छ, गोर्खा मिडिया नेटवर्क प्रणालीमा बजेट ल्याएर रकम अपचलन गर्नुभएको छ भन्ने आरोप हामीले लगाएका थियौँ। यो बारेमा विभिन्न तथ्य र प्रमाणहरूले पनि पुष्टि गरिसकेको अवस्था थियो। त्यसबारेमा छानबिन समिति बनाऊ भन्ने कुरा पहिलो प्राथमिकता थियो हाम्रो। र गृहमन्त्रीको मात्रै होइन, हामीले प्रधानमन्त्रीको पनि जवाब सुनिसकेका पनि थियौँ। त्यस कारणले गर्दा प्रधानमन्त्रीले के भन्नुभएको थियो भने गृहमन्त्रीको कुनै त्यस्तो किसिमको संलग्नता देखिएन भनेर सदनबाट भनेको त सुन्नुभयो नि तपाईँहरूले। त्यसपछि तपाईँको चाहिँ महाधिवक्ताको कार्यालयबाट तपाईँको चाहिँ उहाँको कुनै पनि संलग्नता छैन भनेर पत्र पनि ल्याएको देख्नुभयो। प्रहरी प्रमुखबाट पनि उहाँको कुनै संलग्नता छैन भन्ने कुरा सुन्नुभयो। यी सबै कुराले के पुष्टि गरेको थियो भने गृहमन्त्रीलाई कसरी हुन्छ चोख्याउने अथवा गृहमन्त्रीको कुनै छानबिनै गर्न नपर्ने। यहाँ सर्वसाधारणहरूका चाहिँ सानो सामान्य केसमा पनि छानबिन गरेर तपाईँको चाहिँ जेल जानुपर्ने, एउटा सहकारीमा तपाईँको चाहिँ सदस्य भएकै नाताले चाहिँ त्यो सहकारीले ठगी गरेको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ जेल जानुपर्ने। यो अवस्थाबाट हामीले के बुझे भनेका हौँ भने
तर गृहमन्त्रीले हिजो तपाईँलाई चेतावनी दिनुभएको छ है, सहकारी ठगी प्रकरणमा मेरो कुनै संलग्नता छैन, संलग्नता रहे देखाए जस्तो सुकै छानबिन समिति बनाउनबाट म डराउँदिनँ, तर कङ्ग्रेसको नेतामाथि पनि छानबिन हुन पर्यो, शेरबहादुर देउवामाथि, गगन थापामाथि, आरजु देउवामाथि, धनराज गुरुङमाथि र रामहरि खतिवडामाथि, तपाईँमाथि उहाँले त चेतावनी दिनुभएको छ।
ठिक छ, मैले हजुर त्यसैले होइन, म यसैमा जाँदैछु ऋषिजी, म एउटा कुरा के भन्न चाहन्छु भने जब हिजो उहाँले चाहिँ बोल्न पाइन भनिसकेपछि जो बोल्नुभयो हिजो, त्यसपछि उहाँका सबै कुराहरू छर्लङ्ग भएका छन्। उहाँले के के उद्देश्यका साथ आफ्नो कुरा पुष्टि गर्न खोज्नु भएको छ भने यिनीहरूले गर्न हुने मैले गर्न नहुने भने जस्तो ढङ्गले चाहिँ प्रस्तुत हुनुभयो। त्यसैले हिजो संसदमा बोलिसकेपछि हामीले बोल्न चाहेका थियौँ, सभामुखले बोल्न दिनु भएन, तपाईँहरू सबैले देख्नु भएको छ। हामीले सुरुमा नै बोल्न खोजेका थियौँ, दिनु भएन।
तर सभामुखको भनाइ छ काङ्ग्रेसकै नेताहरूले बोल्न चाहेन, मैले रोकेको होइन भनेर सभामुखको प्रतिक्रिया बाहिर आइसक्यो।
अब तपाईँ यस प्रतिक्रिया भन्दा पनि तपाईँले हिजोको सदनको चाहिँ त्यो अडियो हेर्नुहोस् त एकपटक, भिडियो हेर्नुहोस् त एकपटक। हामी सुरुमा बोल्न चाहँदाखेरि पनि दिनु भएन, तपाईँहरू बस्नुहोस् आज गृहमन्त्री मात्रै बोल्नुहुन्छ भन्नुभयो। पछि अन्तिममा उहाँले बोलिसकेपछि पनि हामी उठ्यौँ, हाम्रो केही कुरा राख्नु छ भनेर हाम्रो मुख्य सचेतकले भन्नुभयो रमेश लेखकले, तर उहाँले बोल्न दिनु भएन। त्यस कारणले अनि हाम्रो पार्टीको महामन्त्रीले पत्रकार सम्मेलन गरेर माननीय गृहमन्त्रीज्यूलाई भन्नुभएको छ शालीनतापूर्वक, के भन्नुभएको छ भने तपाईँ गृहमन्त्री हुनुहुन्छ, सरकार तपाईँहरूको छ, हामी प्रतिपक्षमा छौँ, तपाईँहरूले जुन जुन केसमा चाहिँ मुद्दा लाउन मिल्छ लगाउनुहोस्, छानबिन गर्नुहोस् भनेर त हिजो खुलेआम भनिसक्नु भएको छ नि। उहाँलाई कसले रोकेको छ ऋषिजी, ल भन्नुहोस् त?
तपाईँहरूले रोक्नु भयो अरे, किनभने तपाईँले त प्रधानमन्त्रीको अफर गर्नु पऱ्यो उहाँले भन्नुभयो
होइन, एउटा कुरा उहाँले चाहिँ सुन्नु न, हाम्रो महामन्त्रीलाई, उपसभापतिलाई या अरू एबिसिडी कसैलाई उहाँले जो आरोप लाउनु भएको छ नि, उहाँलाई छानबिन गरेर कसले रोकेको छ? हामीले रोकेको हो?
होइन, तपाईँको पार्टी महामन्त्री गगन थापालाई त उहाँले विदेशीलाई सूचना बेच्ने नेताको रूपमा हेर्नुभयो भन्नुभयो,
गरे हुन्छ नि। हो, त्यसैले विदेशीलाई सूचना बेच्ने मान्छेलाई अहिलेसम्म के हेरेर बस्नु भएको छ गृहमन्त्री?
देशको सूचना विदेशीलाई बेच्ने गगन थापा भनेर उहाँले भन्नुभयो।
कसरी त होइन, गृहमन्त्रीले के हेरेर बस्नुभयो त भन्नु न? जसले देशको शान्ति सुरक्षाको जिम्मा लिएर बसेको गृहमन्त्रीले विदेशीलाई सूचना बेचेको प्रमाण छ, तथ्य छ भने उहाँले के हेरेर बस्नु भएको छ त अहिलेसम्म? किन कारवाही गर्नु, मुद्दा चलाउनु भएन त उहाँले अहिलेसम्म? त्यसैले यो कुरा ऋषिजी कुरा के हो भने नि, अब कहिले कहिले गाउँघरमा के उखान हुन्छ भने आफूलाई चाहिँ आरोप लाग्छ भने अर्कालाई पनि त्यही आरोप लगाइदिने कि, बुझ्नुभयो नि? त्यसबाट बच्न खोज्ने।
त्यसैले गर्दा के हो त भने उहाँले चाहिँ विभिन्न ठाउँहरूबाट आज पनि तपाईँहरूले मिडिया हेर्न सक्नुहुन्छ, कहाँ कहाँबाट कति रकम कसरी प्राप्त भएको छ भने सारा प्रमाणहरू छत्ताछुल्लो भएको छ। हेर्नुहोस्, उहाँले मिडियालाई हिजो दोष लाउनु भयो, मिडियामा आएको नाममा चाहिँ मलाई आरोप लाग्यो भन्नुभएको छ। ती तथ्य र प्रमाणहरू के हुन् त? उहाँको कतिपय हस्ताक्षरहरू छन्, कतिपय ठाउँमा तपाईँको त ल्याप्चेहरू छन्।
कहाँ छ हस्ताक्षर, कहाँ छ ल्याप्चे?
कि त्यो पनि
उहाँले भन्नुभएको छ कहीँ पनि छैन भन्नुभएको छ। देखाउनुहोस् न।
अब यस्तो हो, यो दिनलाई त्यसै रात पार्छु भनेर सोच्यो भने नि त्यो कहिले पनि रात पर्दैन कि। हेर्नुहोस्, घाम जस्तै छर्लङ्ग छ नि सारा सारा प्रमाण। तपाईँहरू मिडियाका मान्छेले बोलेका कुरा ल्याएका कुरा कि सबै
उहाँले भन्नुभएको छ गोर्खा मिडियाको म एमडी हुँदाखेरि मैले एक रुपियाँ पनि लिएको छैन कुनै पनि सहकारीबाट भन्नुभएको छ उहाँले।
होइन, ठिक होला। यो सबै कुराहरू छानबिन गरौँ न त, किन डराउनुहुन्छ छानबिन समिति बनाउन उहाँहरू? छानबिनमा रवि लामिछानेमाथि लागेको आरोपका बारेमा छानबिन गरौँ भनेर लेखौँ भन्दा किन तयार हुनुहुन्न?
होइन, फौजदारी अनुसन्धानमा संसदीय समिति चाहिन्न भन्ने गृहमन्त्रीको भनाइ छ। पुलिसले हेर्छ, पुलिसले छानबिन गर्छ।
फौजदारी अभियोग हिजो के, हिजोको सुनकाण्ड कुन अभियोग हो नि? हिजो सुनकाण्ड के अभियोग हो ल भन्नुहोस् त? सुनकाण्डमा तपाईँको चाहिँ के अरे सिआइबीले छानबिन गर्ने कुरा, प्रहरी प्रशासनले छानबिन गर्ने कुरा, राष्ट्रिय अनुसन्धानले छानबिन गर्ने कुरा चाहिँ उहाँहरूको त फौजदारी अभियोग भएन। कि यो अभियोग फौजदारी अभियोग मात्रै हो? यो अभियोग फौजदारी अभियोग हो? यी सबैको फौजदारी अभियोग हुन् सबै, यो पनि हो त्यो पनि हो। त्यस कारणले गर्दा तपाईँ भन्नुहोस्, हाम्रो मात्रै कुरा के हो भने आम नेपाली जनताले बुझिसके ऋषिजी, जब हामीले हिजो उहाँ गृहमन्त्री नहुँदासम्म हामीले छानबिन समितिमा आएका थिएनौँ ऋषिजी। हिजो हामी सरकारमा पनि थियौँ, त्यति बेला पनि हामी माग्न सक्थ्यौँ। तर हामीले के हो त भने जब उहाँ चाहिँ छानबिन गर्ने निकायको तालुकदार मन्त्रालयको चाहिँ मन्त्री भएर आउनुभयो, त्यसपछि मात्रै हामीले यो मागेको हो। अब अहिले छानबिन गर्ने कुरामा पनि मैले हाम्रा मित्र महेश बर्तौलाको कुरा पनि सुने। हामीले चाहिँ के यो छानबिन गर्ने कुरा उहाँहरू त के भन्नुहुन्छ भने रवि लामिछानेका बारेमा छुनै पाइँदैन, रवि लामिछानेको बारेमा छानबिन गर्नै पाइँदैन भन्नुहुन्छ उहाँहरू।
होइन, व्यक्तिको बारेमा किन छानबिन गर्ने?
नामै
अहिले भर्खरै महेशजीले भन्नुभयो।
हो, किन गर्ने भन्नुहुन्छ उहाँहरू? उहाँहरू त के भन्नुहुन्छ ऋषिजी भने सहकारीको सदस्य नभएको मान्छेको बारेमा छानबिन हुन्छ भन्नुहुन्छ उहाँहरू। त्यस्तो पनि हुनसक्छ। सहकारीबाट रकम लिएर आएर अपचलन गर्ने, दुरुपयोग गर्ने, अनि बचतकर्ताहरूलाई चाहिँ तपाईँको चाहिँ अहिले मरम कि बाथरुम भन्ने अवस्थामा पुर्याउने, अनि तपाईँको चाहिँ छानबिन उहाँको बारे छानबिन गराउनु पाइँदैन भन्नु पाइमिल्छ? उहाँले चाहिँ त के हो, जुनसुकै व्यक्ति, मैले जुनसुकै व्यक्तिले पनि कहाँबाट रकम लिएर आएको छ भन्ने कुरो ठुलो कुरा होइन, तर त्यो व्यक्तिमाथि लागेको आरोप छ भने त्यसको बारेमा छानबिन हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
होइन, हिजो तपाईँ पनि त बस्नु भएको थियो नि कार्यकालमा, तर किन मिलेन त कुरा? कहाँ अड्क्यो हलो?
हो, यही कुरा मिलेन ऋषिजी, सुन्नु न, यही कुरा मिलेन। उहाँहरू भन्नुहुन्छ यी विभिन्न किसिमका 700, मैले सुने अघि 600-700 सहकारीका भन्नुभयो। मैले भने नेपाल सरकारले जम्मा अहिले 16वटा सहकारीहरू चाहिँ समस्याग्रस्त छन् भनेर सरकारले घोषणा गरेको छ ऋषिजी। हामीले के भन्यौँ भने मैले लेखेरै पनि हामीले उहाँहरूलाई भन्यौँ यी 16वटा सहकारीहरू शिवशिखर बहुउद्देश्य सहकारी संस्था लगायत हामीले चाहिँ गौतम श्री बहुउद्देश्य सहकारी संस्थासम्मका समस्याग्रस्त सहकारीको घोषणा गरिएका सहकारीमा आबद्ध बचतकर्ताको बचत सुरक्षा र फिर्ताको प्रक्रिया कहाँ पुगेको छ, सोको अध्ययन विश्लेषण गरी अविलम्ब बचतकर्ताको बचतको फिर्ता गर्ने उपाय सहितको सुझाव दिने भनेर हामीले प्रस्ताव लिएर गएछौँ ऋषिजी। त्यो कुरा उहाँहरू मान्न तयार हुनुहुन्न।
अब निकास कसरी निस्कन्छ? आज संसद चल्छ कि चल्दैन? गृहमन्त्रीको भनाइ के छ भने म माथि छानबिन हुनु हो भने टिकापुर जग्गा फाइल छ नि म खोल्छु भन्नुभएको छ, टिकापुरको जग्गा फाइल म खोल्छु भन्नुभएको छ, आरजु देउवामाथि छानबिन गर्छु भन्नुभएको छ। उहाँले त धेरैको छ नि फाइलहरू खोलेर तपाईँलाई चाहिँ अब कुनै पनि बेला जेलमा कोच्ने सङ्केत गर्नुभएको छ।
होइन, ठिक छ। उहाँ गृहमन्त्री हुनुहुन्छ, सरकार छ, सरकारले कानुन कसैले केही गतिविधि गरेको छ भने छानबिन गर्ने पूर्ण अधिकार चाहिँ सरकारले छ, हेर्नुहोस्, राज्यलाई छ। तर कानुन विपरीत म जे पनि गर्छु भनेर सोच्नु भएको छ भने त्यो पनि दिवा सपना हो, फेरि त्यो पनि गर्न पाइँदैन। त्यसैले नेपाली कङ्ग्रेस पार्टीका व्यक्तिमाथि जुन आरोप हिजो उहाँले थोपर्न खोज्नु भएको छ त्यसका बारेमा उहाँलाई छानबिन गर्नलाई पूर्ण अधिकार छ, हेर्नुहोस्। तर के भने मेरा बारेमा केही छुनै पाइँदैन, मैले केही पनि गल्ती नै गरेको छैन, मेरा लागि किन छानबिन समिति बनाउने भन्ने जुन तर्क छ उहाँको, त्यो तर्कमा कुनै सत्यता छैन ऋषिजी। आम नेपाली जनताले बुझेका छन्, सारा विश्वले बुझेको छ।
त्यस कारणले गर्दा के भने उहाँले आफ्नो बारेमा छानबिन नहोस् भन्ने चाहनु भएको छ, त्यो चाहिँ हुनै सक्दैन।
होइन, तपाईँहरूले राजनीति दमन गर्नु पऱ्यो, दादागिरी देखाउनु पऱ्यो नि त।
अब राजनीतिक दमन त उहाँ चाहिँ आफै देशको चाहिँ एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ होइन, अब त्यसपछि उहाँ गृहमन्त्री हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ, सारा राज्य संयन्त्र उहाँको हातमा छ। अनि दादागिरी कसले देखाउँछ ऋषिजी? छानबिन गर्न पर्यो, तपाईँमाथि आरोप लागेको छ, छानबिन
होइन, तपाईँहरूले छ नि अर्को दलको सांसदलाई सदनमा बोल्न दिने कि नदिने निर्णय गर्ने कुन लोकतन्त्र हो काङ्ग्रेसको भनेर उहाँले त प्रश्न गर्नुभयो नि।
होइन, ठिक हो। त्यो चाहिँ बारेमा हामीले पटक पटक के भनेका थियौँ भने उहाँहरूकै सत्तापक्ष दलहरूबाट नै उहाँलाई चाहिँ संसदमा बोल्नबाट रोकिएको अवस्था थियो। त्यो कुरा त हामीले बारम्बार भनेका छौँ। र ठिक छ, त्यो पनि हामीले बोल्ने कुराले के बोल्नुभयो त उहाँले चाहिँ ल भन्नुहोस् त, उहाँले के एक पैसा नलिएको भन्ने कुरा के कसो आम नेपाली जनताले पत्याएका छन् त? गोर्खा मिडिया नेटवर्कमा त्यो पैसा गएको भन्ने कुरा पत्याएका छन्? गोर्खा मिडिया नेटवर्कबाट अपचलन भएको छैन भन्ने कसरी पत्याएका छन्? आज जीवीहरू किन अहिलेसम्म पक्राउ परेका छैनन् ऋषिजी? कति 2 महिना भयो त उहाँ चाहिँ अरू केही नभए पनि जीवी राईलाई लिएर आएर यो सबै समस्याको समाधान खोजेको भए हुन्थ्यो नि त राज्यले, किन हुन सकिरहेको छैन?
अब के हुन्छ मलाई बताउनुहोस् न ठ्याक्कै, किनभने सिधा प्रश्न सिधा उत्तर दिनुहोस् होइन। अब समस्यामा छन् जनताहरू, पीडामा छन्। आज प्रधानमन्त्रीले विश्वासको मत लिँदै हुनुहुन्छ। अब हिजो संसदमा गृहमन्त्रीले बोलिसकेपछि अवरोध हटे कि हटेन?
अब अवरोध हट्नेका बारेमा हामीले हिजो के भनेका थियौँ भने गृहमन्त्री बोल्नुभन्दा पहिला सभामुखज्यूलाई र दलहरूलाई के भनेका थियौँ हामीले भने आज गृहमन्त्री बोल्ने कुरामा हामीलाई आपत्ति छैन, तर अरू कार्यसूची अगाडि बढ्दैन, सरकारको अन्य कार्यसूची अगाडि बढ्दैन भन्ने कुरा हामीले हिजो पनि स्पष्ट रूपमा भनेको हो। र हामी यतातिर कार्य मन्त्रालयमा बसेर हामीले कार्यदलले टिओआर बनाउँदै थियौँ। अब त टिओआर पनि अलपत्र परेको अवस्था छ। त्यसपछि गृहमन्त्रीज्यूले सदनमा बोलिसकेपछि पुनः छलफल गर्ने भनेर कानुन मन्त्रीले भन्नुभएको थियो र अहिलेसम्म कुनै खबर सूचना छैन ऋषिजी। अब अहिले हाम्रो 9 बजे संसदीय दलको बैठक छ। संसदीय दलको बैठकले अब संसद कसरी अगाडि बढ्छ भन्ने बारेमा हामीले हाम्रो धारणा हामी सार्वजनिक गर्नेछौँ। तर अब यो हामी चाहन्छौँ, नेपाली काङ्ग्रेस के चाहन्छ भने यो टिओआरलाई अविलम्ब सम्पन्न गरौँ। अहिले 11 बजेसम्म यो सम्पन्न गरेर सदन अगाडि बढाउने कुरामा हामीलाई आपत्ति छैन। तर टिओआरै तपाईँको चाहिँ टिओआरमै अल्झाएर उहाँहरूले चाहिँ यो
होइन, टिओआरमा के के हुनुपर्छ ठ्याक्कै टिओआरमा के के हुनुपर्छ?
होइन, टिओआरमा केही लेख्न पर्दैन ऋषिजी। हामीले उहाँहरूलाई सजिलो पार्न पनि के भनेका छौँ भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पार्टीले सहकारीमा लाखौँ बचतकर्ताको रकम अपचलन भएको छ, दुरुपयोग भएको छ, मिनामिना भएको छ र ठगी भएको छ भन्ने विषयमा हामीले चाहिँ काङ्ग्रेस उप प्रधानमन्त्री एवं गृहमन्त्री समेतको संलग्नता छ भन्ने कुरा हामीले भनेका छौँ होइन। त्यसका बारेमा छानबिन गर्न पर्यो। यदि उहाँहरूलाई चाहिँ यदि त्यस्तो लाग्दैन भने उहाँहरूले पनि भने हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले, नेकपा माओवादीले रवि लामिछानेको संलग्नता छैन भनेर भन्यो, त्यसो हो भने यसको छानबिन गरौँ भनेर पनि हामीले त्यो अधिकार पनि दिएका छौँ उहाँहरूले। सिधै उहाँहरूले छैन भन्नुहुन्छ, हामीले छ भन्छौँ, यसका बारेमा छानबिन गरौँ न त भन्ने एउटा प्रस्ताव हो ऋषिजी। अर्को प्रस्ताव के हो भने जो यो समस्याग्रस्त र सङ्कटग्रस्त सहकारीहरू छन्, जसका लाखौँ बचतकर्ताहरूको बचत रकम अहिले बचतको रकम उनीहरूले फिर्ता पाएका छैनन्, त्यो फिर्ता पाउने उपाय सहितको सुझाव कसरी दिने राज्यलाई, त्यसको बारेमा छानबिन गरौँ भन्ने हाम्रो भनाइ हो ऋषिजी। यी दुईटा कुरा भए पुग्छ, अरू के गर्नुपर्ने कुरा छैन।
त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि आज प्रधानमन्त्रीले विश्वासको मत लिन पाउनु चाहिँ पाउनुहुन्न, तपाईँले अवरोध गर्नु चाहिँ गर्नुहुन्न? मेरो प्रश्न त्यहाँ।
यस्तो हो, मैले तपाईँलाई के भन्यो भने 9 बजे हाम्रो संसदीय दलको बैठक छ। हामीले हिजो नै के भनेका थियौँ भने जबसम्म हाम्रो टिओआर कम्प्लिट हुँदैन तबसम्म हामीले सरकारका चाहिँ नियमित कार्यक्रम अगाडि बढ्दैन भन्ने कुरा हिजो नै हामीले दर्ज गराइसकेका छौँ। अब अहिले अब यो टिओआर बनाउनेतिर उहाँहरूले खबर गर्नुहुन्छ या गर्नुहुन्न त्यो अहिलेसम्म कुनै सूचना छैन। हाम्रो 9 बजे हामी दलको बैठकमा जान्छौँ। अब 9 बजे दलको बैठकमा गएपछि दलले एउटा खालको निर्णयमा पुग्छ, त्यसपछि तपाईँहरूलाई जानकारी प्राप्त हुन्छ।
त्यसो भए आज संसद चल्न सक्छ, सम्भावना बढ्यो।
होइन, यस्तो हो ऋषिजी, जबसम्म यो टिओआर कम्प्लिट हुँदैन नि तबसम्म संसद अगाडि बढ्छ भन्ने कुरामा म चाहिँ मलाई आशंका लागेको छ।
Thank you so much Jeevan परियारजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।